नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका, सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2079 साल वैशाख 16 गते शुक्रबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट दैनिक फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित भइसकेको छु। र सदाझैँ फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई मंगल मैत्री कामना व्यक्त गर्न चाहे। र आज 766 भाग निरन्तर फेसबुक लाइभ देशना र आजको विषय हामीले राखेका छौँ आमा करुणामूर्ति। र आजको यो सन्दर्भ हामीले किन राख्यौँ त भन्दाखेरि भोलि औँसीको दिन, यानि कि नेपाली समाजमा आमाको मुख हेर्ने दिन, माया ख्वास्यौ दिन, र एक किसिमले यो आमाको गुणलाई स्मरण गर्ने दिन पनि हो। त्यसैले पनि भोलिको लागि आमाको गुण विशेषता, आमा के हो हैन, आमाको गुण कति छ, आमाको विशेषताहरू के के हुन्, कस्ता त्याग तपस्या र बलिदान दिएर आफ्नो सन्तानहरूप्रति छत्रछारी दिएको हुन्छ आदि इत्यादि यस्ता कुराहरू विषयमा आज तपाईहरूको लागि भोलिको लागि आजै हैन आमाको मुख हेर्न जाँदाखेरि मानसिक रूपमा हामी तयार भएर जानको निमित्त एउटा आमाको यथार्थता बुझेर चाहिँ जानको निमित्त एउटा चाहिँ विषयवस्तु राखेको छु, करुणामूर्ति आमा हैन। र आमा बुवाको सवालमा देशना गर्ने क्रममा त थुप्रै देशनाहरू गरिसकेको छु। सबभन्दा धेरै विषयहरू देशना गरेकै आमा बुवाको विषयमा देशना गरे होला मैले तपाईहरूको लागि भनेर। किन त भन्दाखेरि छोराछोरीहरू हामी हैन आफ्ना आमा बुवाहरूलाई जब चिन्दैनौँ नि, बुझ्दैनौँ नि, त्यस्ता व्यक्तिहरूले कहिले पनि स्वर्गको अनुभव गर्दैन, स्वर्ग पाउँदैन र देवतालाई पनि चिन्दैन, देवतालाई पनि भेट्दैन र के हैन। आमा बुवाहरू भनेको त देवताहरू हुन् नि। देवताहरू भनेको कहाँ बस्छ? देवलोकमा बस्छ। देवलोक भनेको कस्तो? स्वर्गलोक हो। त्यसैले जहाँ आमा बुवाहरू छ त्यहाँ स्वर्ग छ कि। जहाँ आमा बुवा हुन्छ नि त्यहाँ स्वर्ग हुन्छ। किन? आमा बुवा देवता हुन्। देवता भनेको कहाँ बस्छ? स्वर्गमा बस्छ। ऊ जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ स्वर्ग हुन्छ। त्यस्तो अनुभव चाहिँ थोरैले गर्छ होला, थोरैले गर्छ होला, तर त्यो सही मानेमा हामी सबैले अनुभव गर्नुपर्छ। किनभने हामीमा अनुभव गर्न सक्ने त्यो हृदय छ, हृदय जुन चिज हामीलाई ती देवताहरूले दिएका। ती देवताहरू भने कस्ता देवताहरू? आमा र बुवा, जसले हामीलाई त्यस्तो एउटा हृदय दियो जुन हृदयले उहाँहरूलाई महसुस गर्न सक्ने, अनुभव गर्न सक्ने त्यस्तो हृदय पनि दिएको छ कि। अब त्यस्तो क्षमतायुक्त हृदय पाउँदा पाउँदै पनि अनुभव गरिएन, अनुभव भएन भने दोष त त्यो त्यही व्यक्तिको हो।
त्यही छोराछोरीहरूकै हो कि, त्यही छोराछोरीहरूको हो। त्यसैले आमा बुबा स्वर्ग, आमा बुबा देवता। त भगवान बुद्धको शिक्षामा चाहिँ के भनिएको छ त? आमा बुबा भनेको चाहिँ स्वर्ग जाने भर्याङ। तपाईहरू सुखावती भुवन सबास लाए फेमा स्वर्गारोहण यो त्यो भन्छौ नि, त्यहाँ जानको निमित्त यो लोकबाट परलोकको लागि त्यो सुखावती त्यो स्वर्गलोकको त्यो भर्याङ को हो त भन्दाखेरि आमा बुवा हो कि। कसरी आमा बुवा त भन्दाखेरि कुनै पनि छोराछोरीहरूले आमा बुवाको त्यो अनन्त गुण, अनन्त गुण भनेको न अन्तो अनन्तो, अन्तै नभएको, यति उति भनेर सीमा नरहेको, सात समुद्रका पानीहरू बन्न गन्न सकिएला तर आमा बुवाको गुणलाई हामी गन्न सक्दैनौँ, यति उति भन्न सक्दैनौँ। अनन्त छ कि, अनन्त छ कि, अन्तै नभएको। जो छोराछोरीहरूले आमा बुवाको गुण उपकारलाई, त्यो अनन्त गुण उपकारलाई चिनेर जानेर बुझेर आमा बुवालाई पालन गर्छ, पोषण गर्छ, सेवा गर्छ, सुख दिन्छ, हैन, उनीहरूको लागि गुण तिर्ने जुन कृतज्ञ भइन्छ त्यस्ता व्यक्तिहरूको गति भनेको सुगति नै हुन्छ। तपाई स्वर्ग भन्नुहोस्, तपाई सुखावती भन्नुहोस्, हैन, सुगति भन्नुहोस्, त्यही हो, हैन। त्यसैले आमा बुवा भनेको चाहिँ देवता पनि हुन्, फेरि स्वर्गमा बस्ने देवताहरू, हैन। अब त्यस्ता व्यक्तिहरूलाई चिनेर जानेर बुझेर हामीले आफ्नो कर्तव्य पालन गर्न सकियो भने तपाईको गति सुनिश्चित भयो, सुगति प्राप्त हुन्छ भन्ने सुनिश्चित भयो। त्यसमा कुनै डाउट छैन, कुनै शङ्का सन्देह छँदै छैन, दुई मती छैन, दुई मती छैन। त्यसैले आज तपाईहरूलाई लागि चाहिँ आमा बाबाको विषयमा अलिकति सरसर्ती तपाईहरूको लागि चाहिँ गुण उपकार हृदयमा धारण होस् र आफूहरू कृतज्ञ बन्न सकोस् भन्नको खातिर तपाईहरूको लागि भगवान बुद्धद्वारा देशित उपदेशहरूमा आधारित रहेर तपाईहरूको लागि आज आमा बुवाको बारेमा धेरै कुराहरू मैले चाहिँ अलिकति प्रकाश पार्ने कोसिस गर्न खोजेको छु है। तपाईहरूले चाहिँ अलिकति ध्यान दिएर सुन्नु होला, किन त भन्दाखेरि भोलि त आमाको मुख हेर्न जानुहुन्छ होला नि त। ल भन्थे मेरो त आमा बितिसक्नुभयो, हृदयमा त छ होला नि त। यो धरतीमा आमाको हो, यो भौतिक शरीर नहोला, तर उहाँले गर्नुभएको गुण उपकार त्याग तपस्या बलिदान तपाईँको हृदयमा छ कि छैन? तपाईँको हृदयमा छैन भने त सक्यो, आमाहरू पनि सकिन्छ, बाउहरू पनि सकिन्छ, होइन? तर हामी छोराछोरीहरूको कर्तव्य धर्म भनेको आमा बुवालाई हामीले आफ्नै हातबाट मसानमा लगेर जलाएर नै आउँदाखेरि पनि उहाँहरूको गुण उपकारलाई यो हृदयबाट जलाउनुहुन्न कि। यो हृदयमा चाहिँ जहिले पनि हामीले बीजारोपण गरिराख्नुपर्छ र यसमा मल जल हालिरहनुपर्छ र बेला बखतमा हामीले उहाँहरूको गुणलाई तिर्ने हिसाबले कृतज्ञ भइरहनुपर्छ। त्यो कृतज्ञताले के हुन्छ त भन्दाखेरि तपाईँको यो हृदय हल्का शीतल स्वच्छ कञ्चन निर्मल विमल हुन्छ कि। त्यो कृतज्ञता र गुण गर्ने र गुण तिर्ने त्यो कृतज्ञतामा त्यस्तो सामर्थ्य हुन्छ, तपाईँको यो हृदयलाई शान्त हल्का शीतल निर्मल विमल गर्ने क्षमता हुन्छ। त एउटा अब तपाईँलाई सुरु गर्ने हौँ।
आमा भनेको के हो त भन्दाखेरि सबभन्दा पहिलो कुरा आमा भनेको चाहिँ जीवन गृह हो अरे के। जीवन गृह भनेको चाहिँ जीवन भनेको त जीवन भइहाल्यो, जिन्दगी हो हाम्रो, हैन। गृह भनेको चाहिँ घर, हाम्रो जीवनको हो। हामी त भन्छौँ नि त, वास्तवमा हामी चाहिँ यस्तो घर छ, यस्तो महल छ, यस्तो बङ्गला छ। तपाईको जस्तोसुकै घर, महल, बङ्गला भए पनि तपाईको पहिलो घर, तपाईको जीवनको पहिलो घर भनेको चाहिँ के रहेछ त भन्दाखेरि आमा हो कि। आमाको कोख तपाईको पहिलो घर हो, हैन। तपाईको वास्तविक ठेगाना तपाईको आमाको कोख हो कि। त हामी फल्ना ठाउँमा, फल्ना ठाउँमा, ढिस्का ठाउँमा यो घर, त्यो घर, यो महल हामी भन्दै गरिरहेका छौँ नि, त्यो त दोस्रो हो, तेस्रो हो, चौथो हो। तर तपाईको जीवनको पहिलो घर भनेको आमाको कोख हो। किन हामी आमाको कोखमा 9 महिनासम्म त्यहाँ बसेका छौँ हामी, 9 महिनासम्म। बोधिसत्वहरूको सन्दर्भमा भन्ने हो भने त दसैँ महिना बस्छ, होइन? तर हामी समग्रमा आमाको कोखमा 9 महिना त हामी बस्छौँ। त्यो जस्तो सुरक्षित, त्यो जस्तो सुन्दर, त्यो जस्तो होइन परिपूर्ण परिपूर्ण अर्को के घर हुन सक्ला र? त्यो आमाको कोख भनेको तपाईँको पहिलो घर, होइन? त्यसपछि तपाईँको आउँछ आमाको काख। आमाको काख पनि तपाईँकै घर हो। तपाईँ त आमाको काखमा धेरै बस्नु भएको छ नि, होइन? यो जीवनको पहिलो घर भनेको आमाको कोख र काख हो अरे कि। हाम्रो घर, जीवन गृह लेखेर राख्नुहोस् तपाईँ, जीवन गृह भनेर। तपाईँ मान्नुहुन्छ कि हुन्न? होइन? सबै छोराछोरीहरूले यो कुरालाई बुझ्नुपर्छ। मेरो घर, पहिलो घर आमाको कोख काख। त्यसैले भनिएको छ उपासक उपासिकाहरू, हामी आमाको कोख र काखमा बसेर त्यो घरमा हामीले धेरै सुख सुविधा, ऐश्वर्य, मैत्री, करुणा, प्रेम, माया, दया, होइन, सारा चिज पाएका छौँ, सारा चिज पाएका छौँ त्यो गृहमा। त्यसैले आमा बिनाको घर नहोस्, एक आमा बिनाको घर नहोस्, कुनै पनि आमा बेघर पनि नहोस् रे। आमा बिनाको घर नहोस् र कुनै पनि आमा बेघर नहोस्। किन त भन्दाखेरि आमाले हामीलाई सबभन्दा पहिलो घर दिनुभएको छ। त्यस्ता व्यक्तिहरूलाई बेघर बनायो भने त त्यो छोराछोरीहरू कस्तो होला ल भन्नुहोस् न तपाईँ। तपाईँको कोखमा, तपाईँको काखमा त राख्नु पर्दैन, त्यो आमाले त तपाईँलाई आफ्नो कोखमा, आफ्नो काखमा राखेर तपाईँलाई हुर्काएको, बढाएको, होइन? कति दया, माया, प्रेम, स्नेह, मैत्री, करुणा राखेर तपाईँहरूलाई चाहिँ सुरक्षित गरेको त्यो जीवन गृह तपाईँलाई सबभन्दा पहिला आमाले दिनुभएको छ भने त्यही आमा चाहिँ बेघर भयो भने, त्यही आमा बिनाको घर भयो भने कस्तो घर हुन्छ होला? तपाईँ आफै सोच्नुहोस् न, तपाईँ आफै सोच्नुहोस् न। त्यसैले आमा हाम्रो जीवनको पहिलो घर पनि हो। त्यो घरमा बसेर नै हामीले जीवन सुरुवात गरे भने त्यही घरलाई हामीले सजाउन सकिएन, त्यही घरलाई हामीले सुरक्षित गर्न सकेन भने तपाईँले यो घर, बङ्गला, महल बनाउनुको कुनै औचित्य नै छैन। मसँग यतिवटा घर छ, मसँग यतिवटा बङ्गला छ, मसँग यतिवटा महल छ भन्नुहुन्छ भने जब तपाईँकोमा आमाको काख छैन, आमाको कोख छैन, होइन, आमा छैन भने त्यो घर घर होइन, त्यो महल महल होइन, त्यो बङ्गला बङ्गला होइन।
त्यसैले भनिएको, फेरि दोहोऱ्याउँछु, तपाईँहरूलाई चाहिँ बडा मजाले दोहोऱ्याइदिन्छु आज म। आमा बिनाको घर नहोस् र अर्को कुनै पनि आमा बेघर नहोस्। यसको लागि चाहिँ सारा छोराछोरीहरूले आफू सबभन्दा पहिला बसेको घरलाई चाहिँ कृतज्ञ जाहेर गर्न सक्नुपर्छ। जब कृतज्ञ जाहेर हुन्छ तब कुनै पनि आमा बेघर हुँदै हुँदैन र कुनै पनि घरमा आमा बेघरको घर हुँदै हुँदैन, हैन? आमा बिनाको घर हुँदै हुँदैन। अब भन्दै हाम्रो आमा त बितेर जानु भइसक्यो, परलोक जानु भइसक्यो भन्नु होला। ठिकै छ, यो संसारको रीति हो, यसलाई स्वीकार्नुपर्छ। यद्यपि भौतिक रूपमा आमा बितेर गए तापनि आमाको सम्झनाहरू, आमाको माया, आमाको ज्ञान, आमाको शिक्षा, आमाको हो ममता त हृदयमा त छ होला नि त। त्यो हृदयमा चाहिँ तपाईँले चाहिँ ठाउँ दिनु पर्यो। तपाईँले तपाईँको आमालाई तपाईँले त कोखमा ठाउँ दिनुभएको भने तपाईँको कोखमा कुरै छोड्नुहोस् न तपाईँ। अब तपाईँले कोखमा राखेर त्यत्रो 9 महिनासम्म बोकेर हिँड्नुभयो दिन रात, तपाईँले आफ्नो आमालाई तपाईँको हृदयमा राख्न सक्नुहुन्न र? के के ठाउँ ओगट्छ र हृदयमा राखेर? त्यति राख्न सक्नु भएन भने के कृतज्ञ रहेको भयो र? छोराछोरीहरू हो, छोराछोरीहरू हो। त्यसैले आफ्नो प्रथम गृह घरलाई सुरक्षित गर, घरलाई सफा पार, घरलाई सुन्दर बनाऊ, घरलाई स्वर्ग बनाऊ, घरमा सुख भित्र्याऊ। त कहाँबाट सुरु गर्ने? त्यो घरहरू भनेको कहाँबाट सुरु हुन्छ? आमाबाट सुरु हुन्छ। आमाबालाई सुख देऊ, आमाबालाई पालन गर, पोषण गर, आमाबालाई सुरक्षित गर, आमाबालाई सेवा गर, आमाबाहरूको चाहिँ आशीर्वाद थाप, आमाबाको आज्ञा पालन गर। यो सब चिज तपाईँले गृहलाई सुरक्षित गर्नु हो कि गृहलाई सुरक्षित गर्नु हो। साँच्चैकै घर, बङ्गला, महललाई हामीले घाम, पानी आदि इत्यादिबाट सुरक्षा गरे जस्तो हो, तपाईँले पनि आफ्नो आमा बुवाहरूबाट आशीर्वाद लिएर तपाईँले आफ्नो जीवनलाई सुरक्षित गर्न सक्नुहुन्छ। दोस्रो, आमा बुवा भनेको चाहिँ जन्मदाताहरू हुन्। तपाईँलाई कसैले कुनै ईश्वर परमेश्वरले जन्माएको होइन, होइन? तपाईँलाई जन्माउने त को हो त भन्दाखेरि त्यो आमा हो। आमा बुवाले नि तपाईँलाई जन्माएको। आमा बुवा तपाईँको जन्मदाता, होइन? कति दुःख कष्ट सहेर एउटा आमाले आफ्नो सन्तान जन्माउँछ। जब उसले आफ्नो सन्तानको मुहार देख्छ नि, घनघोर पीडा कष्टहरू पनि बिर्सेर त्यो आफ्नो सन्तानलाई काखमा राख्छ, छातीमा तासेर राख्छ। कति माया होला, कति कष्ट होला, त्यत्रो कष्ट भएको, कस्तो दुःख भएको, पीडा भएको, असह्य वेदना भएको, छटपटी भएको, तैपनि जब आफ्नो सन्तानको मुहार हेर्न पाउँछ नि, सारा वेदनाहरू, सारा पीडाहरू, सारा छटपटीहरू एक सेकेन्डमा बिर्सिदिन्छ र आफ्नो सन्तानलाई छातीमा तासेर मैत्री र करुणा प्रवाह गर्न थाल्छ। मैत्री र करुणाले सिञ्चित गरेर अब के गर्छ? हुर्काउँछ, बढाउँछ, होइन? त्यो जन्मदाताले आफ्नो सन्तानप्रति यति त्याग गर्छ, यति तपस्या गर्छ कि आफ्नो सन्तानलाई केही नहोस्, केही नहोस्, दुःख नहोस्, कष्ट नहोस्, पीर नहोस्, चिन्ता नहोस्, उसको जीवनमा परिपूर्ण होस्, त्यसको लागि खाने पनि त्याग छ, लाउने पनि त्याग छ, जीवन जिउने पनि कति कुराहरू त्याग छ, मनका इच्छा आकांक्षाहरू पनि त्याग छ, परिआएको खण्डमा आफ्नो सन्तानको लागि बलिदान दिन्छ। ओहो हो, त्यस्ता कुराहरू गर्ने हो भने त आमा बुवाहरूको जन्मदाता भनेको त्यत्तिकै होइन नि हाम्रो लागि, होइन? उहाँहरूको आमा भनेको हाम्रो जीवनको एउटा आधार हो, हैन? आधारै हो तपाईको जीवनको सुरुवात मुहान आमा हो। त्यहाँबाट हाम्रो जीवन सुरु भयो। 9 महिना त उहाँको कोखैमा बसेर हामी चाहिँ जीवनलाई चाहिँ सुरक्षित गरेर आएका। त्यसैले एउटा भनाइ छ क्या उपासक उपासिका, म तपाईँलाई एउटा एउटा भनाइ पनि भन्छु, तपाईँहरू चाहिँ लेखेर पनि राख्नुहोस् है। संसारमा मर्नको लागि मर्नेहरू थुप्रै तरिकाहरू हुन्छन्। तपाईँको आयु सकेर पनि मर्छन्, त्यसपछि तपाईँ कर्म सकेर पनि मर्छन्, आयु पनि कर्म पनि सकेर पनि मर्छन्, आयु कर्म नसकेको अकालमा पनि मर्छन्। हरेक तरिकाले मान्छेहरू यो संसारमा मर्ने बाटाहरू कैयन छन् यो संसारमा। तर जीवन पाउने एउटै मार्ग छ, एउटै बाटो छ, त्यो भनेको आमा। त्यो भनेको आमा। आमा बिनाको जीवन यहाँ विकल्पै छँदै छैन। आमा बिनाको जीवन तपाईँले परिकल्पना गर्न सक्नुहुन्न, विकल्पै छैन, विकल्पै छैन। त्यसैले मर्ने बाटाहरू थुप्रै छन्, मर्ने तरिकाहरू संसारमा थुप्रै होलान्, तर जीवन पाउने बाटो आमा, मात्र आमा, हैन? त्यसैले उहाँलाई चाहिँ के भनिन्छ? जन्मदाता। जन्मदाता, जीवन प्रारम्भ त्यहाँबाट हुन्छ, हैन? त्यसैले उपासक उपासिकाहरू, आमाहरूले हाम्रो जीवनलाई सुरक्षित अवतरण गर्नको निमित्त कति त्याग तपस्या र बलिदानहरू गरे होला। जुन बेला तपाईलाई आमाले देखेकै हुँदैन, चिनेकै हुँदैन, जानेकै हुँदैन, तब पनि आमाले तपाईँको लागि त्याग तपस्या र बलिदान दिन्छ भने अब त तपाईँले आमाले देखेको पनि छ, बुझेको पनि छ, हैन? अनि छोराछोरीहरूले, सन्तानहरूले जसले आफ्नो लागि देख्दै नदेखेको समयमा त त्याग तपस्या र बलिदान गरेर हाम्रो जीवनलाई सुरक्षित अवतरण गर्ने आमा बुवाको लागि अब हामीले त साँच्चैकै आँखाले देखिसकेको, कानले सुनिसकेको, अनुभव गरिसकेको त्यस्ता आमाहरूको लागि त्याग तपस्या गर्नको निमित्त तपाईँ कन्जुसाइ गर्नुहुन्छ भने तपाईँ के भन्ने? अब के भन्ने तपाईँलाई? शब्दै छैन। त्यतिसम्म गिरेको मान्छेको लागि डिक्सनरीमा, शब्दकोशमा शब्दै छैन। त्यस्तो हो। त्यसैले चाहिँ आमा भनेको चाहिँ जन्मदाता भनेको महान हुन्छ कि महान। यो महानताको सीमा नै छैन, सीमा नै छैन, हैन? यो ब्रह्माण्डको सीमा छ, कति कति ठुलो यो ब्रह्माण्ड तपाईँ भन्न सक्नुहुन्छ? यो धरतीको गोलाइ कति छ भनेर नाप्न सकिएला, तर यो ब्रह्माण्डको कति चाहिँ यसको चाहिँ सीमा होला त भन्दाखेरि सीमा नै छैन, असीमित छ त। यसको विषयमा हामीले चाहिँ सोच्नु र आमा बाबाको त्यो असीम गुण उपकारलाई सोच्नु त्यही हो, सीमा नै छैन कि, सीमा नै छैन। त्यसैले आमा बुवा भनेका हाम्रा जीवनको प्रारम्भ हो, जीवनदाता, जन्मदाता हो। ल हेर्नुहोस् है। र अर्को कुरा, आमा बुवा भनेको कता करुणामूर्ति, करुणाको खानी। आमा बुवामा तपाईँले यो संसारमा फल्ना व्यक्तिबाट माया पाए, ढिस्का व्यक्तिबाट माया पाए, यहाँबाट पाए, त्यहाँबाट पाए, तर वास्तवमा यो संसारमा आमाको जति निस्वार्थ माया तपाईँ कहीँबाट पनि पाउनुहुन्न, कहीँबाट पनि पाउनुहुन्न। त्यति माया त तपाईँले आफूलाई पनि गरेको छैन होला जति तपाईँलाई आमाले माया गर्छ। त्यस्तो गर्छन् कि आमा बुवाहरू भनेको चाहिँ। त्यसैले चाहिँ असीम माया, प्रेम, ममता, हैन, मैत्री र करुणाको खानी आमा भनेको चिज आफूले नखाइकन आफ्नो सन्तानलाई खुवाउँछ, आफू नसुतिकन सन्तानलाई सुताउँछ, आफू दुःख सहेर भए पनि सन्तानलाई सुख दिन्छ, आफू कसैले नदेख्ने गरी कुनामा ढ्याकुचामा गएर रुनु परे पनि सन्तानहरूलाई हँसाउँछ, आफ्ना सयौं इच्छा, हजारौं इच्छा आकांक्षाहरू मारेर पनि आफ्नो सन्तानको इच्छा, एउटा इच्छालाई उसले जीवित राख्छ कि। त्यस्तो हुन्छ आमा भनेको। आमा भन्ने गर्दाखेरि बाउ पनि छुट्टिनु हुन्न नि, फेरि बाउलाई फेरि छुट्याएर तपाईँले आमाको मात्रै कुरा गर्ला, फेरि आमा बाउ भनेको छुट्टिनु हुन्न। आमा भने पनि बाउ पनि ती सँगै आउँछ, बुवा भने पनि आमा पनि सँगै आउँछ, आमा बुवा भनेको त्यसो हुन्छ आमा बुवाहरू। तपाईँले पाउनु भएको होला, तपाईँहरू पनि त आमा बुवा होला। एउटा सच्चा आमा सच्चा बुवाले आफ्नो सन्तानको लागि आफ्नो सयौं हजारौं इच्छा आकांक्षाहरू त्याग गर्न तयार, सन्तानको एउटा इच्छा पुरा गर्नको लागि। त्यो गर्न सकेको कारण के हो? असीम माया, प्रेम, ममता, मैत्री, करुणाले ओतप्रोत भएको कारणले गर्दाखेरि आमा बुवामा त्यो शक्ति भएको हो कि कसैले तपाईँको लागि सयौं इच्छाहरू, हजारौं इच्छाहरू त्याग्न सकिएला तपाईँको एउटा इच्छा पुरा गर्नको लागि? सकिँदैन, गाह्रो छ, हैन? त्यसैले आफ्नो जीवनलाई निचा गिराएर पनि आफ्नो सन्तानलाई माथि उकास्न खोज्छ के आमा बुवाहरूले भनेको। यो संसारमा तपाईँको आमा बुवा भनेको यस्तो व्यक्ति हो जसले आफ्नो सन्तानहरू आफूभन्दा पनि माथि जाओस्, उन्नति गरोस्, प्रगति गरोस् भनेर चाहन सक्ने क्षमता आमाहरूमा हुन्छ, बुवाहरूमा हुन्छ। अरूले त तपाईँको उन्नति प्रगति भएको देख्यो कि दाह गरेर बस्छ नि, फल्ना मान्छेले यस्तो उन्नति गर्यो, प्रगति गर्यो, ओहो, कता कता मेरो मुटुमा चस्स दुख्छ अरूको उन्नति देखेर, प्रगति देखेर। त्यस्ता व्यक्तिहरू हुन्छन्, त्यो हुन्छ, त्यो हाम्रोले ज्ञानको अभावले पनि हुनसक्छ, ईर्ष्याको डाहको कारणले पनि हुनसक्छ। त्यो हुनु हुँदैन। यदि साँच्चैकै कर्म र कर्मको फलमा विश्वास गर्ने हो भने त्यसो हुँदैन। उसको कर्म उसले पाउँछ, मेरो कर्म मैले पाउँछ। तर एउटा आमा एउटा बुवा यस्तो हुन्छ जसले आफ्नो छोराछोरीले आफ्नो भन्दा पनि ठुलो कर्म गरोस्, राम्रो धर्म गरोस्, होइन, यस्ता चाहने आमा बुवा हुन्छ। अपार तपाईँको माया, प्रेम, ममता, मैत्री, करुणाले भरिभराउ हुन्छ के हृदय। र अर्को कुरा आमा बुवा भनेका कस्ता हुन्छन् त भन्दाखेरि तपाईँको अपार आशीर्वाद वर्षाउँछ कि। जस्तै यो आकाशमा त कहिलेकाहीँ यति पानी बर्सिन्छ, यति पानी बर्सिन्छ, घनघोर वर्षा भए जस्तो हो। त्यो वर्षाभन्दा पनि हजारौँ गुणा वर्षा त तपाईँको आमा बुवाले छोराछोरीको लागि आशीर्वाद वर्षाउँछ, आशीर्वाद वर्षाउँछ। मेरा छोराछोरी जे होस्, मङ्गल होस्, कल्याण होस्, उन्नति होस्, प्रगति होस्, कहिले दुःख नहोस्, जता गए पनि सफल होस्, कहिले पनि ठेस नलागोस्। हर हमेसा कतै देउता कहाँ पूजा गर्न गयो भने उसले देउता कहाँ आफूलाई भन्दा छोराछोरीलाई माग्छ। र आफू एक्लै हुँदाखेरि पनि आफ्नो आँखा सामुन्ने आफ्नो छोराछोरी नभए पनि उसले आफ्नो छोराछोरीलाई आशीर्वाद दिइरहेको हुन्छ। ओहो, मेरो छोराछोरीहरू कहाँ पुग्यो होला, कसो पुग्यो होला, उसलाई केही नहोस्, कसो नहोस्, अलिकति ढिला हुनुपर्छ घरमा आउने, आमा बुवाले त्यो चिन्ता लिइरहेको हुन्छ, कहाँ गयो, कसो भयो, के भयो, ओहो, त्यति चिन्ता तपाईँको लागि कसैले पनि लिँदैन। जहिले पनि सुख, निरोगी, दीर्घायु, उन्नति, प्रगति, जय, मङ्गल, कल्याणको लागि आमा बुवाले जतिको शुद्ध सफा हृदयले आशीर्वाद दिने कसैले दिन सक्दैन तपाईँको लागि। त्यसैले चाहिँ अपार आशीर्वाद दाताहरू तपाईँको लागि आमा बुवाहरू भनेको। बरु आफ्नो लागि त्यति माग्दैन, आफ्नो लागि त्यति चाहिँ आशिका गर्दैन, त्यति आशिका तपाईँको लागि चाहिँ आमा बुवाले गरिरहेको हुन्छ। ल भन्नुहोस् त, आमा बुवा भनेको करुणा मूर्ति भयो कि भएन? त्यस्तो मैत्री करुणा राखेर हुर्काउँछ, त्यति मैत्री करुणा राखेर हुर्काउँछ। ओहो हो, अलिकति मिठो खायो कि छोराछोरी सम्झिन्छ, अलिकति रमाइलो भयो कि ओहो यहाँ पनि मेरो छोराछोरी भयो कति रमाइलो। कतै गएर कसैले मिठो खुवायो भने ओहो यहाँ पनि मेरो छोराछोरीले पनि यही मिठो खानु पाए कति हुन्थ्यो, होइन? अलिकति सुख भएको बेलामा उसले के सम्झिन्छ? छोराछोरी सम्झिन्छ, ओहो यस्तो सुख मेरा छोराछोरीले पनि पाए हुन्थ्यो। कसैको उन्नति भएको देख्ने बित्तिकै ओहो त्यस्तो उन्नति मेरो छोराछोरीले पनि गरे हुन्थ्यो, ओहो। ल हेर्नुहोस् त, त्यो के हो? त्यो करुणा नभए के हो त्यो? आमा भन्नु त्यस्तो हुन्छ उपासक उपासिकाहरू। त्यसैले आमा बुवाले तपाईँको सुख र शान्तिको लागि समर्पित भावले सेवा गर्छ, बदलामा एक सुका पनि उसले लाभको अपेक्षा गर्दैन। आफ्ना छोराछोरीको लागि त्यति सेवा गर्छ उनीहरूले, त्यति मरिमेटी उसले समर्पण भाव गरेर सेवा गर्छ, त्यति मरिमेटी समर्पण भावले आमा बुवाले जति छोराछोरीलाई सेवा गर्ने अरू कसैले पनि गर्न सक्दैन। यत्रतत्र होला दिदी बहिनी आदि इत्यादि त्यो गर्ने अर्कै कुराहरू भयो, तर आमा बुवाले जब छोराछोरीहरूको सेवामा लाग्छन् उनीहरू समर्पित भएर लाग्छन्। नत्र भने तपाईँ त्यो बालक भएको बेलामा, बच्चा भएको बेलामा होइन, कति फोहोर गर्छ, औ मलाई त घिन लाग्छ यो बच्चाले त कस्तो फोहोर गर्यो भनेर आमा बुवाले तपाईँलाई त्यतिकै छोड्छ? छोड्दैन नि। त्यो फोहोर मैलो त्यो चिजलाई पनि आफ्नै हातले त्यसलाई चाहिँ स्याहार्नु परे पनि उसले चाहिँ स्याहार्छ। हेर्नु, छोराछोरीहरूको लागि उनीहरूले रात भन्दैन, दिन भन्दैन, घाम भन्दैन, पानी भन्दैन, ओहो ठकाइ भन्दैन, के पनि भन्दैन। छोराछोरीहरूको सेवामा हर हमेसा हर समय चाहिँ हाजिर, अल्छी मान्दैन, घिन मान्दैन, समय छैन भन्दैन, दिन भन्दैन, रात भन्दैन, घाम भन्दैन, पानी भन्दैन, जुनसुकै बेलामा पनि तयार। कति समर्पण भाव। अब तपाईँको पालो हो कि होइन? अब छोराछोरीहरूको पालो हो कि होइन? आमा बुवाले सक्ने बेलामा तपाईँले गर्नुसम्म गरिसक्यो, जुन गराई, जुन उपकार, जुन सेवाको सीमा नै छैन। अब तपाईँ त्यस्ता आमा बुवालाई सेवा गर्न लागि हचकच्याइरहनु, हिचकिच्याइरहनु भयो भने आहा, कति नमज्जाको कुरा के त्यो, कति नमज्जाको कुरा। हामी त मज्जाको कुरा पो गर्नुपर्छ त, नमज्जाको जीवनमा गरेर आमा बुवाहरूको त्यो सेवा सत्कार, त्यो उपकारलाई तपाईँले बुझ्नुभयो भने तपाईँले यो संसारमा अरू के चाहिँ सम्झेला त? अब त्यस्तो महान तपाईँले आकाश नदेखेको मान्छेले अरू के देख्ला त? अब आकाशै नदेख्ने मान्छे हो कस्तो होला त्यो? तपाईँले आकाश देख्नु भएको छैन, समुद्र नदेख्ला, पहाड नदेख्ला, हिमाल नदेख्ला कतिले, तर आकाश त देख्छ नि। आमा बुवाको गुण उपकार भनेको पनि आकाश जस्तो हाम्रो जीवनमा छर्लङ्ग छ, त्यही देखेन भने त अन्धो त भयो नि। तर आमा बुवाको त्यो उपकारलाई देख्नको निमित्त यही आँखा चाहिन्छ भन्ने छैन, हृदयको आँखा खोलेपछि सारा चिज छर्लङ्ग हुन्छ उपासक उपासिका। त्यसैले आमा बुवाले जति समर्पण भाव राखेर तपाईँको लागि सेवा गर्ने यो संसारमा कोही पनि छैन। त्यस्ता आमा बुवाको सेवा सत्कारमा कहीँ कतै कमी गर्नु हुँदैन। छोराछोरीहरूले कहीँ कतै कमी गर्नु हुँदैन। ए मलाई घिन लाग्यो, ए मलाई अल्छी लाग्यो, ए मलाई समय छैन, ए दिन छ, रात छ, घाम छ, पानी छ, चिसो छ, तातो छ, ओहो, यस्ता बहानाहरूले तपाईँले आमा बुवाहरूको सेवामा केही कमी कमजोरी कहीँ गरियो भने त्यो तपाईँको लागि अभिशाप बन्न सक्छ। किन त भन्दाखेरि आशीर्वादले भरि भराउ गरेका व्यक्तिहरूको लागि तपाईँ चाहिँ कृतज्ञ हुन नसक्नु भनेको त अभिशाप जस्तो हुन्छ, तपाईँको लागि अभिशाप जस्तो हुन्छ। त हाम्रो जीवनमा अभिशाप भयो भने हाम्रो जीवन के हुन्छ? विष पिएको जस्तो हुन्छ नि त। विषले तपाईँले के गर्छ? के गर्छ? हानि नै गर्छ, नोक्सान नै गर्छ। र जसले आमा बुवाको सेवा सत्कारमा कुनै कमी ल्याउँछ उनीहरूको जीवनमा पनि अभिशाप बनेर चाहिँ त्यो कर्मको फल त्यो अभिशाप बन्छ कि अभिशाप बन्छ। त्यसैले सेवा गर्नुहोस्, सत्कार गर्नुहोस्, आदर गर्नुहोस्, सम्मान गर्नुहोस् आफ्ना आमा बुवाहरूलाई।
जति आदर गौरव सेवा सत्कार गरे पनि कमै हुन्छ कि आमा बाबाको लागि चाहिँ। किन त भन्दाखेरि हाम्रो जीवनको लागि यति उपकार, उद्धार, कल्याण, मङ्गल हुने उहाँले आशीर्वाद दिनुभयो, सेवा गर्नुभयो, माया प्रेम त्याग तपस्या गर्नुभयो, कति समर्पण हुनुभयो हाम्रो जीवन। तपाईँले बोल्दै नबोले पनि आमा बुवाले तपाईँको चाहिँ भाव बुझिसकेको हुन्छ, हैन? तपाईँलाई खान मन लागेको, तपाईँलाई घुम्न मन लागेको, तपाईँलाई सुत्न मन लागेको, तपाईँलाई उठ्न मन लागेको, तपाईँलाई आमा मलाई सुत्न मन लागेको भन्नै पर्दैन। सानो बालक बेलामा यसरी आमाले हुर्काउँछ, तपाईँले केही बोल्न नजानेको बेलामा पनि तपाईँको हरेक भावनाहरू आमा बुवाले तपाईँले बुझेको हुन्छ कि। त्यसैले अहिले आमा बुवालाई तपाईँले ठुल्ठुलो स्वरले कराएर गाली गरेर बुझाउनु पर्दैन कि, तपाईँले नबोले तापनि बुझ्ने आमा बुवालाई तपाईँले ठुल्ठुलो स्वरले बुझाउनु पर्छ। कति कति उपासक उपासिका छोराछोरीहरूले चाहिँ आमा बुवालाई यसरी चाहिँ हप्काएको, ठुल्ठुलो स्वरले कराएर सम्झाएको देखिरहेको हुन्छु क्या हामी। तपाईँले सम्झाउनु पर्दैन क्या आमा बुवालाई, किन त भन्दाखेरि तपाईँले बोल्नै नजानेको बेलामा त तपाईँको भावलाई जानेर तपाईँले सेवा गर्न सक्ने आमालाई तपाईँले अहिले ठुल्ठुलो स्वरले कराएर बुझाइरहनु पर्छ? पर्दैन नि। तपाईँको भाव त बुझिहाल्छ नि उपासक उपासिकाहरू। त्यसैले आमा बुवाहरूको अगाडि भनेको ठुलो स्वरले बोल्ने होइन, बोल्नु पर्दैन, तपाईँले नबोले पनि बुझ्छ तपाईँको भाव। आमा बाबा त्यस्तो हुन्छ, हो कि होइन? तपाईँहरू पनि त आमा बुवा भइसक्यो होला नि त, होइन? अब कति बेला यस्ता कुराहरू बुझ्छन् त, आफै आमा बुवा भइयो भने अनि आमा बुवाको धेरै गुणहरू झल झल सम्झिने रहेछ कि, हे मैले यति बेला मेरो आमा बुवालाई यस्तो भनेको थिएँ, यस्तो गरेको थिएँ, आज पो थाहा पाएँ आफ्ना छोराछोरीले यसो गर्दाखेरि बल्ल थाहा पाएँ मेरो आमा बुवाले यस्तो गरेको रहेछ भनेर। त्यस्तो नहोस्, पश्चातापको त्यो अग्निले नपोलोस् भन्नको खातिर भगवान बुद्धले पहिल्यै तपाईँलाई यो शिक्षा दिनुभएको के आमा बुवा भनेको यस्तो हो है, आमा बुवा भनेको यस्तो हो, यसको गुण यस्तो हुन्छ, उपकार यस्तो, त्याग तपस्या बलिदान यस्तो हुन्छ, उनीहरूले यसरी हामीप्रति गुण उपकार गरेको हुन्छ, अपार आशीर्वाद दिएको हुन्छ, अपार आशीर्वाद दिएको हुन्छ। र आमा बुवा भनेको तपाईँको दुःख सुखको साथी। तपाईँको दुःखमा आमा बुवाले जति साथ दिन्छ अरू कसैले दिन सक्दैन, सुखमा पनि त्यति नै साथ सहयोग दिन्छ। तपाईँको हरेक सुखमा सबभन्दा बढी खुसी हुने यो संसारमा कोही छ भने त्यो आमा बुवा हुन्छ कि। तपाईँको दुःखमा यो संसारमा सबभन्दा दुःखी को हुनुहुन्छ त भन्दाखेरि त्यो आमा बुवा हो कि। त्यो भनेको के हो त भन्दाखेरि तपाईँको दुःख र तपाईँको सुखमा हर हमेसा घाम छाया जस्तो निरन्तर साथ रहने भनेको आमा बुवा हो। एउटा सच्चा आमा बुवाले आफ्नो छोराछोरीहरूको दुःखमा आफूलाई दुःख नै पाउँछ, आफ्नो छोराछोरीको सुखमा आफूलाई सुख नै पाउँछ। तपाईँलाई परेको दुःखमा त्यो दुःख निवारणको निमित्त हर हमेसा आफ्नो क्षमता गच्छेले भ्याएसम्म अझ नभ्याएको चिजलाई पनि आमा बुवाले त्यो दुःख हटाउनुको निम्ति प्रयास गर्छ, कोसिस गर्छ, दुःख सुखमा साथ हुन्छ। र तपाईँको सुखमा तपाईँलाई खुसी भएर, तपाईँको सुखमा तपाईँलाई बढाइदिएर, प्रेरणा दिएर, प्रोत्साहन गरेर तपाईँको लागि साथ दिन आउने त्यो आमा बुवा नै हुन्छ कि। त्यसैले आमा बुवा भनेको हाम्रो सुख दुःखको यात्री हो कि। यदि तपाईँले चाहिँ आफ्नो आमा बुवालाई चाहिँ बोकेर हिँडिराख्नु पर्दैन, तपाईँको आमा बुवाहरूको आशीर्वाद जस्तो आशीर्वाद तपाईँको हर जीवनमा तपाईँको चाहिँ साथमा आइरहेको हुन्छ, साथमा आइरहेको हुन्छ। अहिले तपाईँ जे छौँ र भविष्यमा जे हुन्छौ त्यसको पछाडि तपाईँको आमा बुवाको आशीर्वाद हुन्छ कि। पूर्ति नलागेको हुन्छ। जतिसुकै आमा बुवाहरू अनपढ गवार तपाईँले चाहिँ भन्नु भए तापनि तपाईँको जीवनमा सबभन्दा ज्ञानी, सबभन्दा शिक्षा दिने आमा बुवा जतिको अरूको को हुन सक्ला र? त्यसैले पनि तपाईँको चाहिँ आमा बुवाले मलाई आमा मलाई एउटा रोटी दिनुहोस् न भन्यो भने आमाले कति दिन्छ राजा? दुईटा दिन्छ। आमाले एउटा रोटी दिनुहोस् भन्यो भने आमाले दुईटा दिन्छ। त्यो के कारणले?
माया, प्रेम, ममता, स्नेह, करुणा, मैत्रीको कारणले कति महान हुन्छ। कसैसँग तपाईँले मागेर एउटा माग्यो भने दुईटा दिन सक्ने क्षमता भनेको आमा बुवाहरूसँग मात्र हुन्छ, अरू कसैसँग पनि हुँदैन। अरूलाई एउटा माग्यो भने त आधी भए पुग्दैन, एक चौथाइ भए पुग्दैन भन्ने होलान्, तर आमा बुवा यस्ता हुन्छन् जसले तपाईँले एउटा मात्रै आवश्यक भएर माग्यो भने दुईटा दिन्छ। त्यस्तो हुन्छ कि आमा बुवाको मन, आमा बुवाको हृदय भनेको त आकाश जस्तो फराकिलो पो हुन्छ त हो उपासक उपासिकाहरू। त्यसैले भोलि त आमाको मुख हेर्नु दिने होइन, त्यस्ता फराकिलो हृदय भएको आमा कहाँ जानको निमित्त तपाईँको हृदय यस्तो सङ्कुचित पारेर जानुभयो भने त्यसको कुनै औचित्य रहँदैन। तपाईँले पनि आमालाई जति फराकिलो बनाउन सक्नुहुन्छ बनाउनुहोस्, आकाश जस्तो बनाएर चाहिँ जानुपर्छ। र अर्को कुरा, आमा बुवा भनेको तपाईँको जीवनको पहिलो गुरु हो। त भगवान बुद्धले पनि भन्नुभएको छ, माता पितो ब्रह्म समनो, होइन, देव समनो, गुरु आचार्य समनो, होइन। तपाईँको जीवनको सबभन्दा पहिलो गुरु भनेको चाहिँ तपाईँको आमा बुवा नै हो। तपाईँ चाहिँ हिँड्नै नजान्दाखेरि हिँड्न सिकाउने, खानै नजान्दाखेरि खान सिकाउने, बोल्नै जानेको हुँदैन तब बोल्न सिकाउने, सारा चिज सिकाउने कसले? तपाईँको आमा बुवाले हो। त्यो आमाले त्यो नसिकाएको भए आज हामी लाता हुन्थ्यो होला, चाहिँ लङ्ग्रो हुन्थ्यो होला, लफ्रेडो हुन्थ्यो, के के भन्छ भन्छ त्यस्तो हुन्थ्यो होला। ल हेर्नुहोस् त, सारा चिज हामी सबभन्दा सुरुमा चाहिँ आमाबाट सिकेको हुन्छ। आमाबाट हाँस्न सिकेको हुन्छ, रुन सिकेको हुन्छ, बोल्न सिकेको हुन्छ, हिँड्न सिकेको हुन्छ, सुत्न सिकेको हुन्छ, उठ्न सिकेको हुन्छ। त हाम्रो जीवनको पहिलो गुरु, पहिलो आचार्य भनेको गुरु आमा बुवा। त्यसैले गुरु आचार्यको यो जीवनमा कति स्थान छ? अन्धकार हटाउनेलाई चाहिँ गुरु भनिन्छ। तपाईँको जीवनमा चाहिँ सदा सर्वदा प्रकाश छाओस्, ज्योति जगमगाओस्, होइन, झलमल होस् भनेर चाहिँ आफ्ना आमा बुवाले तपाईँको लागि जति आफूसँग छ त्यति सिकाउँछ। आफूसँग नभएको कुराहरू अन्यबाट पनि सिकाउनको निमित्त पनि आमा बुवाले तपाईँलाई मार्गहरू प्रशस्त गरिदिन्छ। कति स्कुलमा राखेर, कलेजमा राखेर तपाईँको चाहिँ आमा बुवाले कति तपाईँको लागि शिक्षा दिइरहेको हुन्छ। आफूले दिने कुरा त दिन्छ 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 दिन्छ, आफूले नसके पनि तपाईँलाई दिलाउनको निमित्त उसले प्रयास गरिरहेको हुन्छ। त्यस्ता हुन्छन् आमा बुवाहरू, होइन, त्यस्ता हुन्छन् आमा बुवाहरू। त्यसैले आमा बुवाहरू भनेको गुरु आचार्य हो भन्ने कुरा पनि तपाईँले याद गर्नु पर्यो। शिरमा राख्न सुहाउने, शिरमा राख्न सुहाउने। र अर्को कुरा भगवान बुद्धको शिक्षा अनुसार त हेर्नुहोस्, आमा बुवाहरू भनेको त गुरुदेव ब्रह्मा भनेर भनेको त्यत्तिकै होइन। देवता पनि हाम्रो हो। वास्तवमा हाम्रो देवता ब्रह्मा भनेको चाहिँ आमा बुवा नै हो कि। देवता किन भनिएको त भन्दाखेरि जसले दिन्छ उसलाई देवता भन्छ कि, जसले दिन्छ उसले देवता भन्छ भने आमा बुवाले जति तपाईँले दिने यो संसारमा अरू के पनि हुँदैन। सुरुमा त तपाईँलाई अरू चिज नदिए पनि ए मैले घर बनाएँ, मैले बङ्गला बनाएँ, महल बनाएँ, गाडी किने, यो त मलाई आमा बुवाले दिएको होइन त, मेरै परिश्रमले दिएको, कमाएको भन्नु होला तपाईँले। तर सबभन्दा ठुलो कुरा तपाईँलाई आमा बुवाले चाहिँ जीवन त दिनुभएछ नि, जीवन त तपाईँलाई आमा बुवाले दिएको हो नि त। त्यो जीवन जब दिइसकेपछि यो अरू कुराहरू त फजुल कुरा हो, त्यो मेहनत कर्मले पाउने चिजहरू त अर्कै कुरा हो त्यो। त्यसैले आमा बुवाहरूले हामीलाई के मात्र दिएन, जीवन दिए, मैत्री दिए, करुणा दिए, आशीर्वाद दिए, सेवा दिए, आदर दिए, गौरव दिए, होइन, माया दिए, ममता दिए, होइन, के मात्र दिएन। त्यो दिने कुरामा तपाईँले हिसाब किताब गर्ने हो भने तपाईँ जिन्दगीभर हिसाब किताब गर्दै तपाईँको जीवन बित्छ, तर आमा बुवाले हामीलाई यति दिए उति दिए भन्न तपाईँ सक्नुहुन्न। त्यतिसम्म दिए क्या। जब कसैलाई दिएको व्यक्तिलाई चाहिँ देवता भनिन्छ भने आमा बुवालाई भन्नु परेन त तपाईँको जीवनमा। ल हेर्नुहोस् त, यस्तो विचार गर्नुहोस् त, के मात्र दियो होला।
के मात्र दिए होला? त्यसैले उहाँहरू चाहिँ देवता। मैत्री, करुणा, मुदिता, उपेक्षा गुण धर्मले हामीले पालन पोषण गरे, हुर्काए, बढाए, जीवनलाई सुनिश्चित बनाए, सुरक्षित गरे। त्यो मैत्री, करुणा र मुदिता र उपेक्षा गुणधर्मले हामीलाई हुर्काएको, बढाएको, पालन पोषण गरेको हुनाले ब्रह्माहरूमा पनि यही चारवटा गुण भएको कारणले उनीहरू ब्रह्मदेव भएर जन्म लिन पाए भने हाम्रो जीवन उपर पनि आमा बुवाहरूको हृदयमा हामी उपर मैत्री, करुणा, मुदिता र उपेक्षा गुणधर्महरूले उहाँहरूको हृदय सञ्चित भएको हुन्छ भने उहाँहरू पनि हाम्रो लागि त ब्रह्मदेव नै हो। त्यसैले भगवान बुद्धले पनि के भन्नुभएको छ, हाम्रो जीवनको जीवित देवताहरू यो संसारमा कोही छ भने त्यो हो आमा र बुवा। जिउँदो देवताहरू भनेको तपाईँको जीवनमा आमा र बुवा हो, उपासक उपासिकाहरू। त्यसैले पहिला पनि भन्तेले भन्दै आएको छु, एउटा कविता पनि लेखेको छु होइन, आमा बुवा देवता हुन्। हामी भनेको चाहिँ कहीँ कतै गएर, धाम गएर, यो गएर, त्यो गएर, पहाड गएर, पर्वत गएर, पानीमा गएर, यहाँ गएर, त्यहाँ गएर देव पूजा गर्न जानु आवश्यक छैन कि। तपाईँको घरैमा तीर्थ छ, घरैमा देवता छ, यो घरै देवल हो कि, यो देवल हो। आमा बुवा देवताहरू जुन ठाउँमा देवताहरू बस्छ त्यही देवल भइहाल्यो, त्यो मन्दिर हो कि। तब त्यसैले तपाईँले नचिनेर नबुझेर मात्र हो, तपाईँ आफ्नो मन्दिरलाई छोडेर अन्त मन्दिरमा जानुहुन्छ भने अब के त्यसमा भन्नु केही छैन। तर वास्तवमा तपाईँले चिन्नुभयो भने तपाईँको घरै मन्दिर हो कि। किन त भन्दाखेरि त्यो घरमा जीवित मान देवताहरू बास बस्नु हुन्छ। तपाईँ कहीँ देवता कहाँ गयो भने त्यो जीवित हो कि निर्जीव हो तपाईँ पत्ता लगाउन सक्नुहुन्छ? त्यो जीवित भयो निर्जीव भयो त्यो छोड्नुहोस्, त्यसमातिर नलागौँ। अब हामी कस्ता छौँ त भन्दाखेरि एउटा ढुङ्गा मुढा होइन लाई त हामी चाहिँ देवता मानेर यति पूजा गर्छौँ, यति भक्ति गर्छौँ, यति त्याग गर्छौँ, यति तपस्या गर्छौँ, एउटा मूर्ति ढुङ्गाको मूर्तिलाई सम्म हामी देवता मान्न सक्ने, एउटा ढुङ्गालाई देवता मान्न सक्ने तपाईँको त्यो हृदयले आफूलाई जन्म दिएर हुर्काएर त्याग तपस्या बलिदान दिएर जीवितमान आमा बुवालाई देवता मान्न नसक्ने तपाईँको हृदय कस्तो? ढुङ्गालाई देवता मान्न सक्ने क्षमता भएको तपाईँको हृदय आफ्नो आमा बुवालाई चाहिँ देवता मान्न नसक्ने हृदय पनि हृदय हुन्छ त? भएन। यो त्यो क्वालिटी आएन क्या, त्यो पहिचान गर्न नसकेको कस्तो हृदय त्यो? ढुङ्गालाई त देवता मान्न सक्ने, अब ढुङ्गालाई देवता मान्नेलाई मैले चाहिँ हेपेकै होइन, होइन मान्न सक्ने त्यस्तो क्षमता छ भने आफूलाई जन्म दिएर आफ्नै आँखाले देखेको, आफ्नै कानले सुनेको, आफ्नो जीवनमा प्रत्यक्ष त्यस्तो मैत्री करुणा हालेर हामीलाई आशीर्वाद वर्षाएर हाम्रो जीवन सफल हो भने त हमेसा कामना गर्ने ती आमा बुवाले देवता ठान्न नसक्ने त्यस्तो पनि छोराछोरीहरू हुन्छ। अब जसले आफ्नो घरमा जीवितमान देवताहरूलाई नचिन्ने मान्छे कतै गएर मन्दिरमा तपाईँको ढुङ्गाको देवतालाई कसरी उसले देवता भनेर चिनिएको त? साँच्चैकै देवता बाटोमा भेटे पनि चिन्दैन। किन त भन्दाखेरि जीवितमान देवता त चिन्दैन उसले। अब जीवितमान देवतालाई नचिनेपछि त निर्जीवलाई भए पनि देवता मान्ने पर्यो नि उनीहरूको लागि त। त्यसैले उपासक उपासिकाहरू, बिहान उठ्ने बित्तिकै हामीले देवताहरूलाई देख्छौँ, देवताहरूलाई ढोग्नुपर्छ, देवताहरूलाई पूजा गर्नुपर्छ, देवताहरूलाई सत्कार सम्मान गर्नुपर्छ, देवताहरूलाई आदर गौरव सेवा सत्कार गरेर आशीर्वाद थापेर लिनुपर्छ। ती देवताहरू भनेका हाम्रा को हुन्? आमा बुवा नै हुन्। चिन्दैन हामी त। भगवान बुद्धले त्यसो भन्नुभएको छ नि त, हे मनुवाहरू हो, हे मानवहरू हो, हे प्राणीहरू हो, सबैले देवताहरूलाई चिनेको, सबैले देवताहरूलाई भेटेको हुन्छ, सबैले देवताहरूसँग चाहिँ उठबस गरिरहेको हुन्छ, सबैले देवताहरू सँगसँगै हिँडेको हुन्छ, खाएको हुन्छ, लाएको हुन्छ, बाएको हुन्छ, सब गरिरहेको हुन्छ, तर चिन्दैन। तपाईँले आमा बाबाहरूसँग कुरा गर्नु भएको छैन, तपाईँले आमा बाबाहरूसँग खानु भएको छैन, तपाईँहरू आमा बाबासँग कति उठबस गर्नु भएको छैन, कता कता जानुभयो, कता कता के गर्नुभयो। तपाईँको जीवनको देवता। त्यसैले बाहिरको देवतालाई जतिसुकै तपाईँले खुसी पार्नुहोस्, त्यो देवता खुसी हुँदैन जबसम्म तपाईँले भित्रको देवतालाई खुसी पार्नुहुन्न। बाहिरको देवता खुसी हुँदैन तपाईँको। जस्तो सुकै तपाईँले कार्य गरे पनि भित्रको देवतालाई रुवाएर तपाईँले बाहिरको देवता खुसी पार्न खोज्नुहुन्छ भने त्यो बाहिरको देवता पनि कहिले पनि खुसी हुँदैन। बरु बाहिरको देवताले के भन्छ त भन्दाखेरि केही छैन, आफ्नो भित्रको देवतालाई खुसी पार, म आफै खुसी हुन्छु। को भित्रको देवता भनेको? को? आमा बुवा हो, आमा बुवा हो, थाहा छ नि, यति भनेपछि त थाहा पाइहाल्छ होइन। मैले सोधेको मात्रै हो, तपाईँलाई थाहा भइसक्यो, मलाई थाहा छ, तैपनि सोधेको मात्रै हो। आमा बुवा भनेर मुखबाट शब्द आओस् भनेर कि मनबाट भए पनि आयो होला नि त, आमा हो नि बुवा हो नि भनेर हो। त भगवान बुद्धले भन्नुभएको छ गुरुदेव ब्रह्म भनेको चाहिँ आमा बुवा हो। हाम्रो पहिलो गुरु, हाम्रो देवता, हाम्रो ब्रह्मा भनेको चाहिँ को? आमा बुवा हो। देव पूजा गर्नुहोस्, गुरु पूजा गर्नुहोस्, आमा बुवा ब्रह्म पूजा गर्नुहोस्। त्यो पूजा भनेको अक्षता, बत्ती, धूप, फुल चढाएर गर्ने होइन। त भगवान बुद्धले त के भन्छ, गुरुदेव ब्रह्मको पूजा गर्ने भनेको तपाईँले चाहिँ आफ्ना आमा बुवाहरूलाई लालन पालन पोषण गराएर उनीहरूलाई सेवा सत्कार खुसी सम्मान दिएर पो गर्ने हो त, त्यसले पो पूजा गर्ने हो त। तपाईँले चाहिँ अक्षता छर्केर आमा बुवालाई फेरि पूजा गर्न जाला, फेरि घन्टी सन्टी बजाएर फुलहरू चढाएर धुपहरू चाहिँ यसो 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 गर्न जाला फेरि आमा बुवाहरूको मुखमा, त्यसो गरेर पूजा गर्नु पर्दैन। त्यो त तपाईँको चाहिँ यो लोकाचार त हो नि। त वास्तवमा सही रूपमा चाहिँ पूजा सत्कार सम्मान आदर गौरव भनेको चाहिँ जुन व्यक्तिलाई जसरी आवश्यक हुन्छ, जुन व्यक्तिलाई हामीले जुन गुण लगाएको छ त्यो गुणको कृतज्ञ भएर त्यो गुण तिर्ने सेवा सत्कार सम्मान आदर गौरव गरेर त्यो जस्तो ठुलो पूजा यो संसारमा अरू के पनि छैन। अब हामी त पूजा गर्ने भनेर देवताहरूलाई पूजा गरेर धुप चढाएको हुन्छ, फुल चढाएको हुन्छ, के के चढाएर त्यतिमा मात्रै सीमित छ। त्यो त आमिष पूजा भइहाल्यो। त्यो आमिष पूजाले त भगवान बुद्धले पनि आमिष पूजा र धर्म पूजामा छुट्याउनु भएको। तिनीहरू त आमिष पूजाहरू हुन्, तिनीहरू त भगवानको चाहिँ धर्ममा नजिक जाने एउटा चाहिँ माध्यम मात्रै हो। तर वास्तवमा पूजा गर्नुपर्ने त के पूजा हो? धर्म पूजा हो। धर्म पूजा भनेको आफ्नो शरीर वचन मनबाट गर्नुपर्ने कर्महरू सम्पादन गरिदिने, त्यो पनि कुशल कर्म। अब तपाईँले बुवा आमालाई पनि गुरुदेव ब्रह्म मानेर तपाईँले पूजा गर्ने हो भने यो धुप चाहिँदैन, यो फुल चाहिँदैन, यो बत्ती चाहिँदैन, यो अक्षता चाहिँदैन। तपाईँले आफ्नो आमा बुवाहरूको खुट्टा मिचिदिनुहोस् होइन, आमा बुवाहरूको हात समाएर चाहिँ डोराउनुहोस्। तपाईँलाई पनि डोराएको छ, तपाईँलाई पनि खुट्टा मिचेको छ, तपाईँले तेल घसेर तपाईँको लागि त कस्तो सुरक्षा गरेको छ। आफ्ना आमा बुवाहरूलाई चाहिँ सेवा सत्कार गर्नुहोस्, सम्मान गर्नुहोस्, आफ्नो बुवा आमाहरूको अगाडि शिर निहुराएर हात जोडेर आशीर्वाद थाप्नुहोस् र उहाँहरूको आज्ञा पालन गर्नुहोस्। त्यो जस्तो ठुलो पूजा के पनि छैन। त्यस्तो पूजा गर्ने मान्छेहरू कुनै धाम जानु छैन, कुनै तीर्थ धाउनु छैन, कुनै पहाड चढ्नु छैन, कुनै रुखलाई घुम्नु छैन, कुनै होम गर्नु छैन, यज्ञ गर्नु छैन, के पनि गर्नु छैन। आफ्नै घरमा सारा होम पनि भयो, तप पनि भयो, जप पनि भयो, धाम पनि भयो, मन्दिर पनि भयो, सारा चिज। यति राम्रो हो धर्म पूजा हामीलाई भगवान बुद्धले सिकाउनु भएको छ। अनि हामी खालि धर्म पूजालाई छोडेर खालि आमिष पूजामा मात्रै दौडिरहेका हुन्छौँ। ए फल्ना ठाउँमा फल्नाले दुध पियो भनेपछि रातभर लाइन बस्छ, खुट्टै सुनिने गरी तपाईँ चाहिँ त्यहाँ मेहनतको कति पैसा खर्च गर्छ बेकारमा। त्यति पैसा खर्च गरेर, त्यति दुःख गरेर तपाईँले आफ्नो आमा बुवालाई सेवा सत्कार सम्मान गरेको भए ती आमा बुवाहरूको स्वच्छ हृदयले तपाईँलाई चाहिँ कति आशीर्वाद दिनु होला, मेरो छोराछोरीहरू जय होस्, मङ्गल होस्, कल्याण होस्। त्यो आशीर्वाद पाउने छोराछोरीहरू जता गए पनि सफल हुन्छ। ल, कहीँ गएर पनि ठेस लाग्दैन, कहीँ गएर पनि ठेस लाग्दैन। त्यसैले आफ्नो जीवनमा सफल हुनु छ भने आमा बुवाहरूको आशीर्वाद थापेर लिनुहोस्। त्यो आशीर्वाद थाप्नको निम्ति तपाईँ सेवा सत्कार गर्नुहोस् निस्वार्थ भावले। फेरि निस्वार्थ भावले। फेरि कोही मान्छेहरू त आमा बुवालाई सेवा गर्दाखेरि पनि स्वार्थ राखेको हुन्छ, के पाउला कि, सेपबाट साँचो पाइएला कि, त्यो त स्वार्थ भइहाल्यो नि, होइन? त्यो स्वार्थ राखेर चाहिँ त्यो पूजा गरेर केही फलै पाउँदैन। पूजा त सही काम त सही तरिकाले गर्नु पर्यो नि। आमाबाबाहरूको सेवा गर्नु पर्ने हो, सही काम हो, तर त्यो सही कामलाई पनि तैँले चाहिँ गलत ढङ्गले गर्नुभयो भने त्यसको परिणाम त नराम्रै हुन्छ। त्यसले भगवान बुद्धले के भन्नुहुन्छ, सही कामलाई पनि सही तरिकाले गर्न सिक, होइन? राम्रो कामलाई पनि राम्रो तरिकाले गर्न सिक। ए म राम्रो काम गरिरहेको छु भनेर जस्तोसुकै पाराले काम गरेर भएन कि। सही कामलाई भनेर तपाईँले सही तरिकाले गर्नुपर्छ। तपाईँले सही तरिकालाई पनि गलत तरिकाले गर्न थाल्नुभयो भने त्यसको परिणाम पनि नराम्रो हुन्छ नि त। उपासक उपासिकाहरू, हो उपासक उपासिकाहरू, यति कुरा त हाम्रा उपासकहरूले धेरैपल्ट सुनेको भन्नेको मुखबाट, होइन? अब 9 बजिसक्यो उपासक उपासिकाहरू, के गर्ने, जति भने पनि त्यस्तै त होला नि, होइन? जान्नेले त के हो त, आँ गरेर अङ्कर बुझिहाल्छ, नजान्नेले त के हो र, होइन? बुझ्नेलाई गहिरो छ, नबुझ्नेलाई चाहिँ के भन्छ, घर छेउमै पहिरो छ भन्छ नि त। त्यस्तै त हो नि, त्यस्तै त हो नि। त्यसैले भगवान बुद्धले पनि आफ्ना आमा बुवाहरूले गुरु देव ब्रह्म मानेर उनीहरूको सेवा सत्कार सम्मान पूजा सत्कार गर भनेर भगवान बुद्धले सम्मान पूर्वक भन्नुभएको छ। पूजा भनेको पनि थाहा पाइहाल्नुभयो, के गर्दाखेरि सही पूजा हुँदो रहेछ भन्ने कुरा पनि तपाईँले थाहा पाइहाल्नुभयो। र आमा बुवाहरू भनेको हाम्रो जीवनको लागि कतिको महत्त्वपूर्ण छ। आमा बुवा भनेको जीवनको प्रारम्भ हो हाम्रो जीवनको लागि। त्यही प्रारम्भलाई बिर्सियो भने त सब सुकेर जान्छ नि। त्यसैले आज तपाईँ जे छ र भोलि जे हुनेछ त्यसको पछाडि तपाईँको आमा बुवाको आशीर्वाद तपाईँको साथसाथै आएर तपाईँलाई सफलताको बाटोमा डोराइरहेको हुन्छ। त्यस्ता हुन्छन् रे आमा बुवाहरू भनेको उपासक उपासिकाहरू। त्यसैले भनिन्छ नि, कसै कसैले भन्नेको मैले कसै कसैले भनेको के कति राम्रो भनेको छ कि है, भगवान भनेको सबैतिर भ्याउन सक्दैन र उनीहरूले भगवान भनेको, त्यसैले आमा बुवाहरू बनाएको रे भन्ने एउटा भनाइ पनि छ क्या, त्यस्तो भन्नेहरू पनि छन्, होइन? त्यसैले यस्ता धेरै कुराहरू छन् तपाईँको चाहिँ आमा बुवाहरूको विषयमा चाहिँ धेरै आमा बुवाहरूको सन्दर्भमा तपाईँले पनि धेरै पढ्नु भएको होला, तपाईँले चाहिँ सुन्नुभएको होला, होइन? कति मात्र सुनाऊ, उहाँहरूको त आमा बुवाहरूको जति भने पनि तपाईँको सकिँदैन, जति भने पनि तपाईँको सकिँदैन। त्यसैले एउटा अन्तमा तपाईँलाई भन्न चाहन्छु, जुन सन्तानले आफ्ना आमा बुवाहरूको आँखाबाट आँसु झार्छ नि, त्यसले जस्तो सुकै धर्म गरे पनि त्यो आँखाको, त्यो आमा बुवाको आँसुबाट ती धर्महरू चाहिँ बगाएर लान्छ अरे कि। त्यसैले जुन छोराछोरीहरूले आफ्नो आमा बुवाहरूको मुहारमा मुस्कान छर्न सक्छ अरे, त्यस्ता व्यक्तिहरूले जीवनमा हिरामोती वर्षायो अरे कि। किन त भन्दाखेरि आमा बुवाहरू भनेको चाहिँ स्वर्ग जाने भर्याङ हो, उसले स्वर्ग त पाइयो, होइन? आमा बुवाहरू स्वर्ग किन त भर्याङ भन्दा उनीहरू त देवताहरू हुन् नि। त्यसैले उपासक उपासिकाहरू, भोलि चाहिँ औँसीको दिन भएर मैले तपाईँलाई अलिकति यसो आमा बुवाहरूको गुणलाई स्मरण गरिदिएको मात्र हो, यति कुरा तपाईँलाई पनि थाहा छ नि। योभन्दा पनि भोलि थाहा होला के हो, अब आमा बुवाको कुरामा त के हो, सबैलाई थाहा भएको कुरा हो। त्यसैले हामी सबैले भोलिको दिनमा आफ्ना आमाहरूको गुण सम्झिनुहोस्। र भगवान बुद्धले के भन्नुभएको छ त भन्दाखेरि भएकाहरूले त यसो गर्ला नि त, नभएकाहरूले के गर्ने त? आमा बुवाहरू त बितेर गइसकेको व्यक्तिहरू के गर्ने त भन्दाखेरि भौतिक रूपमा पो बितेर गयो त, परलोक गयो त, तर आमा बुवाहरू बितेर गए पनि उहाँहरूको गुण स्मरण गरेर हाम्रो हृदयमा उहाँहरूलाई चाहिँ स्थापित गरेर हामीले गरेका कुशल धर्महरूको बाट प्राप्त भएको पुण्यलाई उहाँहरूको नाममा पुण्यानुमोदन गर्ने, पुण्य अनुमोदन गर्ने। आमा बुबा तपाईँहरू जतासुकै जन्म लिइरहेको भए तापनि हामीले तपाईँको गुण स्मरण सम्झेर कृतज्ञ भाव जाहेर गरेर हामीले गरेको पुण्य तपाईँहरूको लागि अनुमोदन गरी पठाएको छु, स्वीकार्नुहोला भनेर पुण्यानुमोदन गरिदिए। त्यो बाहेक अर्को अब विकल्प छैन। बितेर गइसकेका आमा बुवाहरूले त्यो गर्नु भनेको सारा चिज दिनु सरह नै हो के, लालन पालन पोषण सेवा सत्कार सुख शान्ति दिनु बराबर नै हो। यो सबै पुण्यानुमोदन गर्ने बित्तिकै बितेर जानुभएका आमा बुवाहरूको लागि यो सबै प्राप्त हुन्छ।
कसरी प्राप्त हुन्छ होला भन्दै त्यस्तो पनि हुन्छ। अब स्वभाव धर्म हो कि यो पानीको चिसो हुने स्वभाव, आगोको तातो हुने स्वभाव हैन, त्यसरी नै पुण्यको चाहिँ उपकार गर्ने स्वभाव, चाहे त्यो लोकमा होस् चाहे त्यो परलोकमा होस्, पुण्यको चाहिँ त्यस्तो स्वभाव हुन्छ। अब तपाईले चाहिँ आगोले मात्रै पोल्छ, यो पानीले पनि पोल्नुपर्छ भनेर तपाईँ भन्नुहुन्छ भने त्यो स्वभावै नभएको चिजहरूको त्यो तर्क गरे त भएन। ए पानीले त कस्तो चिसो हुँदो रहेछ, यो आगो मात्र किन तातो भएको होला, यसले पनि चिसो गर्नुपर्ने हो नि भनेर भन्नुभयो भने त्यो स्वाभाविक हुँदैन हैन। आफ्नो स्वभाव धर्महरू हुन्छन् यो संसारमा। त्यस्तै गरी तपाईँको पुण्यको स्वभाव पनि के हो त भन्दाखेरि यो लोक र परलोकको लागि हित सुख गर्ने स्वभाव पुण्यमा हुन्छ। त्यसैले भगवान बुद्धले के भन्नुभयो, आफ्नो परलोक गइसकेका आमा बुवा इष्टमित्र ज्ञाति बन्धुहरूको हित सुख गर्ने हो भने पुण्य अनुमोदन गरिदिनु, आफूले शरीर वचन मनबाट कुशल कर्म गरिदिनु, दान पुण्य दान शील भावना नै कुशल कर्म गरिदिनु, त्यो कुशल कर्मबाट प्राप्त भएको पुण्यलाई आमा बुवालाई सम्झेर गुण उपकार सम्झेर कृतज्ञ जाहेर गरेर त्यो पुण्य चाहिँ अनुमोदन गरिदिनुहोस्। बितेर जानुभएका आमा बुवाहरूलाई चाहिँ हामीले पूजा सत्कार गर्ने यही एउटा माध्यम छ। भगवान बुद्धले देशना गर्नुभयो जस्तै तपाईँ हामीले गर्नुभयो भने बितेर गइसकेका आमा बुवाहरूलाई पनि सेवा गर्न पाइन्छ, बितेर गए आमा बुवाहरूलाई पनि पूजा सम्मान गर्न पाइन्छ र बितेर गइसकेका आमा बुवाहरूबाट पनि आशीर्वाद थापेर लिन सकिन्छ। जसले जुन जीवनमा आमा बुवाहरूको आशीर्वाद पाउँछ ऊ उसको मार्गमा कहिले पनि ठेस लाग्दैन, ऊ जता गए पनि सफल हुन्छ, जता गए पनि सुख र शान्ति प्राप्त हुन्छ। ल त्यस्ता सुख र शान्तिको महान सुख र शान्तिको मार्ग आमा बुवाहरूको लागि अब हामीले आफ्नो कर्तव्य निभाउनु पर्यो कि परेन? उपासक उपासिकाहरू पर्यो कि परेन? भोलि त जानुहुन्छ होला नि त होइन आमा बुवाहरूकोमा। अब भन्थे त जान्छु, अब भगवान् त जानुभयो त्यहाँ चाहिँ देवलोकमा आफ्ना आमालाई चाहिँ देशना गर्नको निमित्त आफूलाई जन्म दिएर 7 दिनमा विदेश जानुभएको महादेवी देवलोकमा देवपुत्र भएर जन्म लिइसकेपछि आफ्नो आमालाई सम्झेर भगवान् बुद्ध स्वयं चाहिँ अभिधर्म देशना गर्नुभएको नि त तपाईँको चाहिँ ट्रेडिङ छ देवलोकमा। अनि भगवान् बुद्धले आफ्नो आमा बुवाहरूको गुण सम्झेर त्यस्तो उपकार गर्नुभयो, हामीले गर्नु पर्दैन कि तपाईँ भगवान् बुद्ध ठुलो भयो क्या हो ए भनेर हैन। त्यसैले चाहिँ सबै उपासक उपासिकाहरूले आफ्नो आमा बुवाहरूको गुणलाई स्मरण गरेर आफ्नो कृतज्ञ जाहेर गर्नुहोस्, गुण तिर्नुहोस्, तपाईँको जीवनमा मङ्गल हुनेछ, कल्याण हुन्छ, जय हुनेछ, तपाईँको जीवनमा स्वस्ति हुनेछ, तपाईँको जीवनमा सुख र शान्तिको बहार आउनेछ यो जन्ममा पनि। र एक दिन त हामी मर्नु छ, एक दिन त जानु छ हैन। त एक दिन जानु छ भने हामीले गरेर गएका यस्तै कुशल कर्महरू नै हाम्रो जीवनको छाया जस्तो पछि लागेर आउने हो नि। अरू त सारा चिज हैन, अरू त सारा चिज खिएर जाने हो, मात्र हामीले गरेको कुशल कर्म लिएर जाने हो। त्यसैले उपासक उपासिकाहरू सकेसम्म शरीर वचन मनबाट सबैको लागि हित सुख दिएर जाने हो। ल साधुवाद उपासक उपासिकाहरू, आजको लागि देशना यति नै गरौँ। अब धेरै बोल्यो भने पनि अब घन्टौँ जान्छ हैन, तपाईँहरूको पनि काम होला, भन्दैको पनि काम छ आज हैन। त यति भनिसकेपछि त धेरै कुराहरू तपाईँले चाहिँ नोट गर्नुभयो होला, जीवनमा धारण पालन गर्नुहोस् यसलाई र फल पनि अनुभव गर्नुहोला भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याउन चाहेँ। सुनिदिनु भयो शान्त दान्तपूर्वक सबैलाई साधुवाद। सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, ताकि भोलिको औँसीको दिनमा सबै आमाहरूको मुहारमा खुसी छाओस् न, ए मेरा छोराछोरीले अब त गरे भनेर। देशना सुनेर पनि आजकल चाहिँ आमा बुवाहरू खुसी देख्छु क्या म, बुढाबुढीहरू पनि खुसी देख्छु। किन त भन्दाखेरि मेरा छोराछोरीले धर्म देशनाहरू सुनेर अहिले त आमा बुवालाई सेवा गर्छ भन्छ। त्यो पनि एउटा चाहिँ बुढाबुढीहरूको मुहारमा खुसी हैन। अब हाम्रो नेपाल त चाहिँ खुसीको देश हैन, अझै खुसी बनाउन सक्ने देश हो हैन। यस्तो शिक्षाहरू पाएको देशमा त खुसी बन्न पाइहाल्छ हैन। सबैको मनमा खुसी नै खुसी छाओस् हैन। त आजको देशना मैले यहीँ टुङ्ग्याएँ। अन्तमा पुण्यानुमोदन चाहे। यो पुण्यको अनुभवलाई श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगाएर श्रद्धेय गुरुवर स्याडो उपनिता भ्यौँस लगाएर सम्पूर्ण गुरुजनहरूमा र देवता मनुष्य सत्व प्राणीहरूमा तपाईँ हामी सबैका विजय जानुभएका ज्ञाति बन्धुहरूको हित सुखको लागि पनि यो पुण्यानुमोदन चाहे। र अन्तमा हाम्रो श्री सिद्धमंगल बुद्ध विहारमा चाहिँ हरेक औँसी होइन, बुवाको मुख हेर्ने, आमाको मुख हेर्ने दिनमा चाहिँ बितेर जानुभएका आफ्ना बुवा आमाहरूको स्मरण गरेर कृतज्ञ जाहेर गर्ने हिसाबले बिहारमा बिहान आएर चाहिँ तपाईँको चाहिँ पुण्यानुमोदन गर्ने त्यो बाता करुवाहरू लिएर बिहारमा आउँछन् उपासक उपासिकाहरू। अनि यहाँ पुण्य गर्छन् र पुण्यानुमोदन जलधारा होइन चढाएर पानीलाई साक्षी राखेर या पुण्यानुमोदन गरेर बितेर जानुभएका आमाहरूको गुण स्मरण गर्ने कार्यक्रम छ। हरेक वर्ष हाम्रो बिहारमा हुन्छ। तपाईँहरू पनि आउनुहोस् होला, पाल्नुहोला, सबैलाई स्वागत छ। के होला यो, कसो गर्ला भनेर तपाईँहरूले खुल्दुली लाग्नुभएको होला। आउँदाखेरि बाता र करुवा लिएर आउनुहोस् है। अब हुँदै भएन भने यहाँ आएर हेर्दा पनि हुन्छ होइन, कसैले गरेकोमा चाहिँ अब आज साधु अनुमोदन गरे पनि हुन्छ होइन। पानी त्यो जलधारा त्यो चढाएर पुण्यानुमोदन गर्ने कार्यक्रम छ बिहारमा चाहिँ। भोलि हाम्रो लाइभ पनि त्यहीँबाट हुन्छ। भोलि चाहिँ बिहारबाट देशना लाइभ त्यहीँबाट हुन्छ। तपाईँहरू पनि हेर्नुहोला होइन, आउनु नसक्नेहरूले हेर्नुहोला, आउन सक्नेहरू आउनुहोला। ल त साधुवाद। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्बमंगलं। सबैको मंगल होस्, कल्याण होस्, सबैलाई साधुवाद।